दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा के के घटना घटेका छन्, आज देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कट्टर समर्थक रवि र बालेन सत्ताको कुर्सीमा सत्याग्रही, गोविन्द केसी आइसियुमा, वार्ताको छैन सुरसार। बिग्रिएको सार्वजनिक स्वीकारोत्तमा सच्चिने बाटो मौन, निराशा र चिन्ता कसले कति के गरिरहेका छन् त, बालेन विरुद्ध प्रचण्डको चक्रव्यूह। कुमार बेन सुटुक्क दिल्ली पुगेपछि बालेन्द्रलाई झड्का, रवि भारतपछि चीनतर्फ जाँदै गरेको अवस्था। प्रधानमन्त्री बालेनको उस्काएको र गृहमन्त्री सुधनले नेतृत्व गरेको जेनजी आन्दोलनमा जलेको संसद भवन प्रयोगविहीन कहिले बन्छ त अब? राष्ट्रिय परिचय पत्र छपाई गर्न प्रतिस्पर्धा बिने निजी कम्पनीलाई ठेक्का, नेपाली नागरिकको विवरण जोखिममा। बालेनले अर्थमन्त्री वाग्ले भने पात्र जोसुकै होस् मलाई नतिजा चाहिन्छ। तीन वरिष्ठ न्यायाधीशलाई राजीनामा नदिए महाअभियोगको धम्की। सांसद गणेश पौडेलमाथि भएको दुर्व्यवहारप्रति रासपा संसदीय दलको आपत्ति, दोषीमाथि कारवाही गर्न माग। कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, नयाँ ऊर्जाका साथ अघि बढ्नुपर्छ, पूर्व प्रधानमन्त्री समेत रहेका नेपालको भनाई। देशमा निरङ्कुश प्रवृत्ति देखा पर्यो, एक पटक पुनः सङ्घर्ष गर्न आवश्यक छ प्रचण्ड। पेशागत मर्यादा र आत्मसम्मान नै वास्तविक लोकतन्त्र हो, प्रहरी महानिरीक्षक कार्कीको भनाई। अनसन डाक्टर गोविन्द केसी सेती प्रादेशिक अस्पतालमा भर्ना, आइसियुमा राखेर उपचार हुँदैछ। धनकुटामा 71 किलो गाँजा सहित दुईजना पक्राउ। ट्रम्पको चेतावनी, चीन र रुस इरान युद्धमा जोडिए नतिजा नराम्रो हुनेछ। सिराहामा बालकको मृत्युपछि स्वास्थ्य केन्द्रमा तोडफोड, हुलाकी सडक अवरुद्ध भएको अवस्था। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। देशमा निरङ्कुश प्रवृत्ति देखा पर्यो, एकपटक पुनः सङ्घर्ष गर्न आवश्यक छ, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताएका छन्। जुन नरबहादुर कर्माचार्यको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। संयोजक प्रचण्डले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको छ र कम्युनिस्ट आन्दोलनलाई फेरि एकबद्धता गर्न जरुरी रहेको उल्लेख गरेका छन्। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवन गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने समय आएको बताएका छन्। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न कम्युनिस्ट आन्दोलनमाथि आएको असाधारण अप्ठ्यारो परिस्थितिको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्न जरुरी रहेको बताएका छन्। संयोजक प्रचण्डले देश निरङ्कुश प्रवृत्तिमा देखा पर्न थालेको, निरङ्कुश प्रवृत्ति आएको र त्यसका विरुद्धमा एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको जिकिर समेत गरेका छन्। सांसद गणेश पौडेलमाथि भएको दुर्व्यवहारप्रति रासपा संसदीय दलको आपत्ति, दोषीमाथि कारवाही गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको रौतहट निर्वाचन क्षेत्र नम्बर 4 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सांसद गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाप्रति गम्भीर ध्यान आकर्षण जनाउँदै घोर भर्सना भएको छ। सांसद पौडेलमाथि गत साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सकेर फर्किने क्रममा कालो कालो मसी प्रहार तथा दुर्व्यवहार गरिएको थियो। सोही घटनालाई लिएर रासपा संसदीय दलका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीद्वारा जारी विज्ञप्तिमा यस्तो हिंसात्मक तथा अमर्यादित गतिविधिको कडा शब्दमा निन्दा समेत गरेका छन्। लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनता जनता प्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि संस्कृति समाज स्वीकार्य हुन सक्दैन। त्यसैले पनि रासपाको भनाइ छ, यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार र शान्तिपूर्ण राजनीतिक अभ्यासमाथि नै गम्भीर प्रहार गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। रासपा संसदीय दलको घटनाको निष्पक्ष छानबिन गर्न समेत उनले माग गरेका छन्। व्यक्तिहरूमाथि कानुनी कारबाही कडा गर्नुपर्ने माग गरेका छन्। सत्य तथ्य थाहा छानबिन गरी सार्वजनिक गर्न र भविष्यमा यस्ता घटना दोहोरिने नदिने गरी जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार तथा सम्बन्धित निकायसँग जोरदार माग गरिएको छ। साथै पार्टी लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन र अहिंसात्मक राजनीतिप्रति सदैव प्रतिबद्ध रहने पुनर्विचार गरेर जानुपर्ने समेत बताएका छन्। यस्तो हुनु हुँदैन भन्नेमा उनीहरू सबैले एउटै आवाज उठाइरहेका छन्, किनभने यस्तो हुनु राम्रो होइन, किनभने हाम्रो देशमा यही सबैभन्दा नराम्रो प्रवृत्ति रहेको छ। यहाँ हामी सबैलाई गाली गर्छौँ, सबैलाई भन्छौँ, तर पनि छैन कुनै यसको खाँचो। यसैगरी अझै अरू हामीसँग महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। बिग्रिएको सार्वजनिक स्वीकार्यता, सच्चिने बाटो मौन, निराशा र चिन्ता कसको कति छ त? काठमाडौँमा 48औं पुष्पलाल स्मृति दिवस मनाइयो। दिवसमा मन्तव्यको रूपमा दुई पूर्व प्रधानमन्त्री सहित वामपन्थी नेताहरू पुगेका थिए। उनीहरूको सार एउटै थियो, मुलुकमा प्रतिगमनकारी षड्यन्त्र भयो, मिलेर सामना गरौँ, तर यस्तो किन भयो भन्नेमा उनीहरूको निष्कर्ष भने रोचक छ। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा आयोजित वर्तमान राजनीतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विचार गोष्ठीमा नेताहरूले सहकार्यको प्रस्ताव गरे। सहकार्यसँगै मोर्चाबन्दी र भर्खरै निर्वाचनबाट आएको सरकार प्रतिगमनबाट आएको आरोपसहित उनीहरूको निष्कर्ष छ, अब देश बर्बादीतर्फ हिँड्यो। कार्यक्रममा मन्तव्यका रूपमा पुगेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रसाद ओलीले त सरकार विरुद्ध अघोषित मोर्चाको प्रस्ताव नै गरेका थिए। ओलीले यस्तो प्रस्ताव मात्रै गरेनन्, मोर्चाबन्दी र सहकारी र अन्ततः एकताका निम्ति नै अपिल गरेका थिए। तर अहिलेको परिस्थिति कसरी सिर्जना भयो र वामपन्थीहरू विरुद्धको सङ्कट कसरी निर्माण भयो भन्ने विषयमा बोल्दै गर्दा तीन नेता भनेका छन्, अर्थात् काङ्ग्रेस, एमाले र नेकपा मिल्दा पनि प्रतिगमन रोक्न नसकेको स्थिति सिर्जना भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतमाथि सोच्न अपिल गरेका छन्। काङ्ग्रेस, एमाले र नेकपा अत्यन्तै सानो आकारमा खुम्चिएका छन्। यस्तो स्थिति पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल वामपन्थीहरूले आफैभित्र समीक्षा गर्नुपर्ने र बिग्रिएको कुरालाई स्वीकार्नुपर्नेमा जोड दिएका छन्। यता प्रचण्डले भने सरकार एक दिनमै ढाल्न सकिने भन्दै उठिरहेका छन्। उनी भन्ने गरेका छन्। प्रचण्डले यति मात्रै भनेनन्, भदौ 23 र 24 को सुरक्षा निकायले धोका दिएको आरोप समेत लगाएका छन्। वामपन्थी शक्तिहरूको एकता, सहकारी तथा मोर्चाबन्दीका विषयहरूमा बहस भएपछि उनीहरूले मिल्न सकिने आधार भने दिन सकेनन्। तत्काल कसरी कसरी शक्तिशाली बन्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेका उनीहरूले कमजोर भएको स्वीकार गरेका छन्। कमजोर बन्नुमा आफ्नै कारण बनेको हो भनेर पनि स्वीकार गरेका छन्। अब बलियो भएर उठ्छौँ भनिरहेका छन्। अब उठ्छन् कि सुत्छन् त्यो भन्ने कुरा अहिले नै भन्न सक्ने अवस्था छैन, तर उनीहरूको पनि बुरा हाल देखिएको छ। बिचरा प्रचण्ड, माधव कुमार नेपाल, गगन थापा, केपी ओली, विष्णु पौडेल, शङ्कर पोखरेल र त्यसै गरी काङ्ग्रेसका अर्का वरिष्ठ नेता खड्का र सभापति शेरबहादुर देउबा रुँदै रुँदै हिँडेर अब जोगीको चालमा भेष घसेर खरानी घस्न मात्रै बाँकी छ भन्दा फरक नपर्ला। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। कुमार बेन सुटुक्क दिल्ली पुगेपछि बालेन्द्रलाई झड्का, रवि भारतपछि चीनतर्फ सोचिँदै। नेपालको कूटनीतिमा असंलग्नता, पश्चिम लगायतका जस्ता विषयहरूमा प्राथमिकता विषय हुन्। यसमा असहमति र सार्वभौम सत्ताका निम्ति गरिने काम समेत कूटनीतिक मर्यादाभित्र पर्दछन्। यस्तो रासपाले सरकार निर्माण गरेपछि देखाएको कूटनीतिक सक्रियताको खुसियाली भने लामो समय टिक्न सक्ने देखिन्न। भू राजनीतिक अवस्थितिलाई सरकारले कसरी अघि बढाउँछ यो मुख्य विषय बन्न पुगेको छ। राजाको पालामा समेत भारतीय राजदूतसम्म शरण लियो। बेलायतसम्मको सन्धि होस् वा नेपालले लडेर प्राप्त गरेको भूमि गुमेको स्थिति पछिको अवस्था नै किन नहोस्, हस्तक्षेप बढेकै देखिन्छ। तिब्बतसँगको लडाईँका कारण चिनिया सेना रसुवा पुगेको कुरादेखि धेरै कुराले नेपालले सार्वभौम सत्ताको रक्षा गर्नका निम्ति अनेक सम्झौता, कूटनीतिक पहल तथा सम्बन्धित विस्तारका निम्ति पहल र प्रयास गरेको देखिन्छ। यस्तोमा पछिल्लो समय नेपालको शीर्ष राजनीतिज्ञको राजनीतिज्ञहरूको कोठासम्मको विदेशी राजदूतले नै पहुँच निर्माण गरेको विषयले जनतामा ठूलो निराशा देखिन्थ्यो। पुराना दलहरूले कूटनीतिक मर्यादा पालना नगर्दा नेपालको शिर झुकेको भन्दै चिन्ता समेत व्यक्त गर्ने गरिन्थ्यो। त्यति मात्रै नभई बालुवाटारमा मध्यरातमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले र प्रमुख समान्त कुमार योगलाई पनि भेटेको विषयले तत्कालीन नेकपाको ठूलो रडाको नै मचिएको थियो। अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार गर्ने भन्दै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले गोप्य पत्र नै लेखेको सार्वजनिक भएको थियो। जबकि त्यो बेला तत्कालीन नेकपाका नेता कार्यकर्ता सडकमा एमसीसीको विरोधमा नारा घन्काइरहेका थिए। यसरी अघि बढेको नेपालको कूटनीतिक दिगदारी बालेन्द्र शाहले प्रधानमन्त्री बनेपछि विभिन्न देशका राजदूत कूटनीतिज्ञहरूलाई सामूहिक भेट दिएर नयाँ नयाँ मापन स्थापित गरेको चर्चा चलिरहेको छ। बालेन्द्र शाहले यसरी भेटेपछि चलेको चर्चा बीच अमेरिकी दुई कूटनीतिज्ञ काठमाडौँ ओर्लिए। बालेन्द्रले भेटेनन्। भारत भ्रमणको अन्तिम तयारी चलेको भन्दै भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने मिति तय भयो। बालेन्द्रले नभेट्ने भनेपछि उनी पनि आएनन्। जे जस्तो स्थिति बने पनि बालेन्द्रको कूटनीतिक काम परराष्ट्र मन्त्री मार्फत नै अघि बढाउने भन्दै लिइएको अड्डानलाई धेरैले सकारात्मक नै ठाने, तर त्यो विषय लामो समय भने टिक्न सकेन। बालेन्द्रको निर्देशनमा नै कुमार बेन सडक मार्ग हुँदै दिल्ली पुगेको चर्चा चलिरहेको छ। कुमार भारत पुगेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार कुमार बेन पार्टीलाई कुनै जानकारी नै नदिई भारत पुगेको खुलासा भएको छ। बेनले पार्टी सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालसँगको कुनै परामर्श नै नलिई सडक मार्ग हुँदै भारत पुगेको दावी गरिएको छ। बेन सिमरासम्म बुद्ध एयरबाट पुगेका थिए। उनी असार 19 गते सिमरा पुगेर सडक मार्ग हुँदै दिल्ली पुगेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालसँग भेटेर 23 गते फर्किएका हुन्। असार 19 गते बिहान 7:35 बुद्ध एयरको फ्लाइट 551 मार्फत सिमरा पुगेका र भारतीय पक्षकै सहयोगमा स्थलगत मार्ग हुँदै दिल्ली पुगेको बताइएको छ। यद्यपि बेनले आफू भारत नपुगेको दावी गर्दै आएका छन्। चीन र भारतका राजदूत भेट्ने तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले चीन र भारतका राजदूतहरूलाई एक्ला एक्लै भेट्ने तयारी गरेका छन्। साउनभित्रै राजदूतहरूसँगको भेट गर्ने बारे प्रधानमन्त्री कार्यालयले यसरी तयार गरिरहेको छ। तर बालेन्द्रले कूटनीतिक आचार संहिता भन्दै परराष्ट्र मन्त्री भन्दा तलका अधिकारीहरूलाई नभेट्ने भन्दै आएका थिए। तर किन उनी यसरी कूटनीतिक रूपमा नयाँ अध्याय सुरु गर्ने मोडमा पुगे, यो भने खुलेको छैन। भारत र चीनका राजदूतहरूलाई भेट्ने तयारीका बीच अन्य शक्तिशाली देशका राजदूतहरूले पनि यो विषयलाई नजिकबाट निहालिरहेको बताउँछन्। यस्तो विषयले कूटनीतिक रूपमा समेत प्रभाव कस्तो पर्छ भन्ने चासो देखिएको छ। रवि चीन जाने तयारीमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतमा भव्यतापूर्वक भ्रमण गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेटेका रविले अहिले चीन भ्रमणको तयारीमा देखिन्छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने गरी चाँजो मिलाउन पहल गरिरहेको बताइन्छ। रवि भारतपछि चीनको उच्चस्तरीय भ्रमण गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले राजदूतसम्मलाई पनि नभेट्नुले राजसपा भित्रको आन्तरिक राजनीतिक हलचलको संकेतको रूपमा हेर्न थालिएको छ। बालेन्द्रले के गर्लान्? कूटनीतिक काम परराष्ट्र मन्त्री नै गर्ने भनेका बालेन्द्र आचार संहिता नै बनाएर अघि बढेको भनेपछि धेरैले खुसी व्यक्त गरेका थिए। तर सामान्य कर्मचारी स्तरको कूटनीतिज्ञ पनि नेपालमा सहजै नेताहरूसँगको पहुँच स्थापित गर्न सकेको भन्दै जनतामा एक खाले निराशा र तनाव देखिन्थ्यो। तर बालेन्द्रले थिति बसाल्ने गरी कदम चालेको भन्दै छाएको खुसी धेरै समय टिक्दैन कि भन्ने चिन्ता बढेको छ। के बालेन्द्रले कूटनीतिक आचार संहितामा आफूलाई बाँधी राख्लान्? भेटको अर्जी हाल्न सल्लाहकारहरूलाई प्रयोग गरेको तथ्य विस्थापित गर्लान्? प्रश्न र चासोहरू बढेको देख्न सकिन्छ।
परम बालेनले उस्काएको गृहमन्त्री सुदनको नेतृत्व गरेको जेनजी आन्दोलनमा जलेको संसद भवन प्रयोगविहीन भएको अवस्था। गत वर्षको जेनजी आन्दोलनका क्रममा आगजानी र तोडफोडबाट गम्भीर रूपमा क्षतिग्रस्त बनेको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुरानो संसद भवनलाई मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन नसकिने निष्कर्ष सरकारी प्राविधिक अध्ययनले निकालेको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले गरेको प्राविधिक अध्ययन अनुसार भवनको संरचनागत अवस्था अहिलेको भवन संहितासँगको मेल नखाने भएकाले रेट्रोफिट संरचना मजबुत बनाउँदै पुनः प्रयोग सम्भावना नभएको निष्कर्षमा पुगेको छ। भवन निर्माण विभागका उपमहानिर्देशक प्रकाश अर्यालका अनुसार सुरुवातमा पुराना पर्खाल जोगाएर छानो तथा अन्य संरचना पुनर्निर्माण गर्ने सम्भावनाबारे अध्ययन गरिएको थियो। तर भवन निकै पुरानो प्रविधिमा निर्माण भएकाले त्यसलाई अहिलेको मापदण्ड अनुसार सुरक्षित बनाउन कठिन देखिएको जनाइएको छ। उनका अनुसार अध्ययनले दुई विकल्प अघि सारेको छ। पुरानै संरचना हटाएर नयाँ भवन निर्माण गर्ने वा पुरानै स्वरूप र शैलीलाई कायम राख्दै नयाँ संरचना निर्माण गर्ने। यसबारे अन्तिम निर्णय भने मन्त्रालय स्तरमा हुन बाँकी रहेको छ। भवनको मूल नक्सा समेत भेटिएन। अध्ययनका क्रममा भवनको मूल स्ट्रक्चर डिजाइन र ट्रेङ्क अर्थात् संरचनागत नक्सा समेत फेला नपरेको अधिकारीहरूले बताउने गरेका छन्। नेपालका तर्फबाट निर्माण अवधिमा प्राविधिक निरीक्षण संलग्न रहेका इन्जिनियर पुरुषोत्तम डोङ्गोलका अनुसार भवनको सम्पूर्ण डिजाइन चिनिया पक्षले तयार गरेको थियो। उनका अनुसार निर्माण सम्पन्न हुँदा यो नेपालकै आधुनिक र सुरक्षित सम्मेलन केन्द्र मध्ये एक थियो। सम्मेलन केन्द्र विकास समितिका वरिष्ठ कार्यक्रम संयोजक दिपेन्द्र विक्रम सिंहका अनुसार कार्यालयमा सुरक्षित राखिएको नक्सा समेत गत वर्षको आगजानीमा नष्ट भएको छ। त्यसपछि परराष्ट्र मन्त्रालय मार्फत काठमाडौँ स्थित चिनिया दूतावाससँग मूल डिजाइन उपलब्ध गराइदिन अनुरोध गरे पनि हालसम्म कुनै जानकारी प्राप्त हुन सकेको छैन। ऐतिहासिक महत्व बोकेको भवन विक्रमसम्म 2050 सालमा तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा निर्माण सम्पन्न भएको यो भवन सुरुमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नामबाट सञ्चालन भएको थियो। 2065 सालमा संविधान सभाले गणतन्त्र घोषणा गरेपछि यसको नामबाट वीरेन्द्र हटाइएको थियो। झन्डै 2 दशकसम्म यही भवनमा संसद र संविधान सभाको बैठक सञ्चालन भएको थियो। सार्क शिखर सम्मेलन, विस्तृत शान्ति सम्झौता सम्बन्धी कार्यक्रम तथा नयाँ संविधान घोषणा लगायतका ऐतिहासिक राजनीतिक घटनाका साक्षी समेत यही भवन बनेको थियो। मुख्य सभा हलमा करिब 2000 जना अट्ने क्षमता रहेको यस केन्द्रमा 8वटा सभा हल रहेका थिए। आपतकालीन अवस्थाका लागि भवनभित्र विशेष अन्डरपास समेत निर्माण गरिएको थियो, जसको प्रयोग विगतमा सुरक्षाका कारण एक पटक गरिएको अधिकारीहरूले बताउने गरेका छन्। वार्षिक करोडौं आम्दानी गर्ने केन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रले संसद सचिवालय, लगानी बोर्ड, कानुन आयोग लगायतका विभिन्न सरकारी निकायलाई भवन भाडामा उपलब्ध गराउँदै वार्षिक करिब 18 करोड रुपियाँ आम्दानी गर्दै आएको थियो। तर गत वर्षको आन्दोलनपछि र आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले आगजनी गरेपछि भवन मुख्य संरचना, विद्युतीय प्रणाली तथा भित्री भाग पूर्ण रूपमा क्षतिग्रस्त बनेको थियो। बजेट विनियोजन भएन। सरकारले चालु आर्थिक वर्षको बजेटमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पुनर्निर्माणका लागि छुट्टै बजेट विनियोजन गरेको छैन। भवन निर्माण विभाग अनुसार पुनर्निर्माणको स्वरूप नै टुङ्गो नलागेको लागत अनुमान समेत तयार गरेको छैन। विस्तृत डिजाइन र पुनर्निर्माणको मोडालिटी तय भएपछि मात्र आवश्यक बजेट निर्धारण गर्ने सरकारले जानकारी दिएको छ। सरकारले दिएको जानकारी अनुसार भवन निर्माण हुनेछ र यो भवनलाई फेरि पुनः सञ्चालनमा ल्याउनको लागि सरकारले जस्तोसुकै कदम चालेर भए पनि यसलाई काम गर्नुपर्ने जानकारी दिएको छ।
किनभने भवन हुनुपर्दछ। जेन्जीको बेलामा करोडौं अरबौंको क्षति भए तापनि त्यो क्षति अनुसारको काम हुन नसकेको भन्दै एकदमै आलोचना भइरहेको छ। अब लागौं अर्को महत्त्वपूर्ण समाचार। 3 वरिष्ठ न्यायाधीश राजीनामा नदिए महाअभियोगको धम्की। 7 दशक लामो इतिहास भएको सर्वोच्च अदालतका 3 जना वरिष्ठ न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको छ। राजीनामा नगरी महाअभियोगको धम्की दिएको अन्तर्राष्ट्रिय संस्थाहरूले सार्वजनिक गरेका छन्। वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुस्याललाई राजीनामा दिन राजनीतिक दबाब दिएको र उनीहरूले राजीनामा दिन अस्वीकार गरेमा महाअभियोगको धम्की दिएको विश्वसनीय रूपमा रिपोर्टहरूमा प्राप्त भएको अन्तर्राष्ट्रिय संस्थाहरूले दावी गरेका छन्। विशेष गरी बहालवाला न्यायाधीशहरूलाई जबरजस्ती राजीनामा गर्न लगाएर वा उनीहरूमाथि महाअभियोग लगाएर सर्वोच्च अदालतको संरचना परिवर्तन गर्न राजनीतिक दबाव प्रयोग गरिएको भन्ने रिपोर्टहरू प्राप्त हुन आएका छन्। संयुक्त विज्ञप्तिमा भनिएको छ, सर्वोच्च अदालतका 3 न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुस्याललाई राजीनामा दिन राजनीतिक दबाव आइरहेको छ र उनीहरूले राजीनामा नदिए महाअभियोगको धम्की दिएको विश्वसनीय रिपोर्टहरूले प्राप्त गरेका छन्। इन्टरनेसनल कमिसन अफ जुरियर्सका इएन साइबरले पनि यही बताएका छन्। वाचिङ मिनाङको गाङ्गुली र एग्रोटले पनि यही जनाएका छन्। नेपाल सरकारका गतिविधिका कारण न्यायाधीश स्वतन्त्रता जोखिममा परेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। न्यायाधीश र न्यायपालिकाको स्वतन्त्रता विधिको शासनको एउटा आधारशिला हो र मानव अधिकार संरक्षणका लागि परिपक्व कार्य पनि हुनुपर्दछ, तर त्यो नदेखिएको बताइएको छ र महाअभियोग लगाएर न्यायाधीशहरू हटाउने सरकारको गतिविधि देखिन थालिएको छ। अब लागो अर्को महत्त्वपूर्ण समाचार। बालेनले अर्थमन्त्री वाग्लेलाई भने, पात्र जोसुकै होस् मलाई नतिजा दिनुहोस्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने दावी गरेका छन्। बिहिबार आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले वर्तमान सरकार र प्रधानमन्त्री स्वयंले नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिएको उल्लेख गर्दै व्यक्तिगत चिनजान वा पहुँचका आधारमा नभई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफूलाई पात्र भन्दा पनि कामको प्रकृति र नतिजाको सरोकार रहेको बताएको अर्थमन्त्री वाग्लेले जानकारी गराएका छन्। प्रधानमन्त्रीले विधिपूर्वक काम गर्न र नतिजा देखाउन निर्देशन दिएको उल्लेख गर्दै उनले सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्स फोर्स लगाउने प्रविधिलाई पूर्णतः निरुत्साहित गरिने बताएका छन्। उनले भनेका छन्, राजनीतिक दबाव कुनै पनि हालतमा हुने छैन भन्ने कुरा मैले पहिले नै स्पष्ट पारिसकेको छु। हाम्रो प्राथमिकता व्यक्ति होइन, नतिजा हो। अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई बारम्बार भन्नुहुन्छ, कसैलाई ल्याउने वा कसलाई राख्ने भन्ने मेरो व्यक्तिगत चासो छैन, नतिजा आउनुपर्छ। तपाईहरू आफ्नो विधि र प्रक्रिया अनुसार काम गर्नुहोस्। मैले पनि त्यही भावना मन्त्रालयमा लागू गरेको छु। सचिव र सहसचिव लगायतलाई सक्षम व्यक्तिलाई जिम्मेवारी दिएर काम गराउन र नतिजा दिन अधिकार प्रदान गरिएको छ। पहिलो पहिलो सरुवा र नियुक्तिमा राजनीतिक पहुँच र गुट र व्यक्तिगत चिनजान खोज्दै धेरै समय खर्च हुन्थ्यो। अब त्यो अभ्यास अन्त्य हुनुपर्छ। कसैले आफन्त, नातेदार वा कुनै नाताको सिफारिसका आधारमा निर्णय हुने छैन। यदि कसैले दबाब दिन खोज्छ भने त्यसले उल्टै नकारात्मक परिणाम भोग्नुपर्ने हुन्छ। मैले गरेको नियुक्तिहरू पनि योग्यता र निष्पक्षता मूल्याङ्कनका आधारमा भएका छन्। उदाहरणका रूपमा राष्ट्र बैंकको ड्युटी गभर्नर नियुक्तिमा धेरैले लबिङ गरे, तर लबिङ नगर्ने योग्य व्यक्ति नै नियुक्ति हुनुभयो। यही प्रणालीलाई संस्थागत गर्न हामी लागिरहेका छौँ। म स्वयं काठमाडौँ, काठमाडौँ बाहिरका कार्यालयहरूमा, आन्तरिक राजस्व कार्यालय, भन्सार तथा अन्य निकायहरूमा पुगेर कर्मचारी समस्या सुन्ने, सुधारका उपायहरूबारे छलफल गर्ने र आवश्यक हौसला प्रदान गर्नेछु। कसैले पनि डराउनु पर्दैन। कुनै गुनासो वा सुझाव भए सिधै मेरो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य व्यक्तिगत निर्णय होइन, प्रणाली सुधार र सुशासन प्रबन्धन र संस्थागत सुधार हो। यदि कतै अनियमितता वा बदमासी भइरहेको छ भने प्रमाणसहित जानकारी गराइदिनु हुन पनि अनुरोध गरेका छन्। प्रणाली सुधार र सुशासन प्रविधि लागू हुनुपर्दछ। प्रधानमन्त्री डाक्टर वाग्लेले कतै अनियमितता वा बदमासी भए प्रमाणसहित जानकारी गराउन कर्मचारीहरूलाई निर्देशन दिएका छन्। कुनै व्यक्तिगत आग्रह नभई समग्र प्रणाली सुधारको अभियान भएको समेत उनको भनाइरहेको छ। यसलाई निकै नै ख्याल गर्नुपर्नेछ, किनभने कुनै पनि कुरालाई गम्भीरतापूर्वक ल्याउनु पर्दछ। हल्कामा ल्यायो र त्यसलाई मजाकको पात्र बनायो भने त्यसले आफूलाई नै धोका दिने अर्थात् दुःख पाउने प्रवृत्ति हुन सक्ने भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्ना सचिव, उपसचिव र आफ्ना कार्यालय मातहतका सम्पूर्ण कर्मचारीहरूलाई ठाडो निर्देशन दिएका छन् भने प्रधानमन्त्रीले अर्थमन्त्री, अर्थमन्त्रीले कर्मचारीलाई निर्देशन दिएका हुन्।